नेपालटार बजार बवाल छ होइन। हामी चाहिँ यस्तो छ होइन, खाने अनि त्यही भएर हावा पनि बवाल आइरहेको छ होइन। अब केटाहरू चाहिँ यता छ, खानालाई रेडी हो, पैसा बटुल्दै। गाइज यसले चाहिँ दुईवटा साइकल लिएर गएर देख्न सक्नुहुन्छ। Welcome to my YouTube channel. हजुर सन्चै हुनुहुन्छ? म भने सन्चै छु होइन। आज चाहिँ हामी गढी घुम्न जानु लाग्यो होइन गाइज। अब यहाँ हाम्रो एउटा केटाले मलाई लिन आएको छ, अघि नै कति 8 बजे नै लिन आएको होला, अनि कति 9 बज्ने बेला भइसक्यो। यहाँ चाहिँ यो केटा चाहिँ गेम हान्दैछ होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब 8 बजिसक्यो, अब 9 बजेतिर हामी निस्किहाल्छौँ नि त। अब त्यही गाइज चाहिँ अहिले भेट्नुपर्छ होइन। अब चाहिँ म लुगा सुगा लाउँछु, भर्खर हो नि कामबाट आएको, खनाइ पऱ्यो क्या, खन्दा खन्दा गरेर आएको भर्खर होइन। सो गाइज चाहिँ अहिले भेटौँला। सो गाइज हामी पनि अब लानु लाग्यौँ। यसले गिटार चट्टसँग बोकिसक्यो होइन, साइकल यहाँ छ, यसले अब रेडी भइसक्यो। अब हामी निस्किनु पर्ने हुन्छ। अब केटा चल। सो गाइज अहिले होइन हामी अब माथि गएपछि भेटौँला होइन। अहिले अलि अप्ठ्यारो छ क्या बाटो गाइज। गाइज हामी चाहिँ अब निस्कि पनि सक्यौँ, केटा आउँदैछ अगाडि गिटार सितार बोकेर। हामी चाहिँ अब लाग्नु पनि हुन्छ, दुई भाइ लागिसक्यो उकालो होइन। आज चाहिँ हाम्रो स्कुलमा प्रोग्राम छ, अनि त्यही भएर हामी चाहिँ यता लागेको नि त। अब तिजको आज कति गते रे भाइ? सो गाइज 19 गतेको आज हाम्रो छ नि त त्यहाँ, अनि त्यही भएर हामी चाहिँ यता लाग्दिएको। न हामी चाहिँ यो मासतिर जानुपर्ने हुन्छ, हो कि भन त? सो गाइज आज चाहिँ हामी यो उकालो जानुपर्ने हुन्छ, किनभने गियर लाउनु पर्ने हुन्छ। यो अलिक गाह्रो छ यसलाई, यो हाम्रो एउटा भाइलाई अलिक गाह्रो छ, यो भाइलाई गाह्रो छ। ओइ डोर्या न भाइ, डोर्या छोड्दे। हम जा रहा हूँ, जा रहा है। ये भाइ साहब, ये भाइ साहबको काम नहीं, एउटा भाइ साहबको चाहिँ काम छ, यसले चाहिँ उडाइहाल्छ होइन। कोट प्यान्ट साइड बोकेर लगाएर आएछ त जाँठा बेहुला जस्तो। अब छोरी मागेर ल्याउँछ क्यारे यसले। हाम्रो चाहिँ यस्तो छ होइन। सो गाइज लास्ट गाह्रो। सो गाइज हामी चाहिँ उकालो निस्किँदैछौँ, अनि हामी जाने चाहिँ 9 किलोमिटर छ। 9 किलोमिटरभन्दा माथि जानुपर्छ हामी। 9 किलो त यस हाइवे रोड, अनि त्यो छोडेर कति 2-3 घन्टा लाग्छ होला, उकालो हिँड्नुपर्छ अरे होइन। हाम्रो केटाहरू यता छ, यता छ, एउटा उहाँ आउँदैछ भ्लग बनाउँदै, त्यसले नै भ्लग हाल्छ नि त। अनि त्यही भएर हामी जाँदैछौँ उकालो। यस्तो ठेला भएछ मासला त रन न है। एक दिन बाइक किनेर देखाउनुपर्छ गाइज। त्यहाँदेखि मासला हामी चाहिँ यस्तो उकालो जानु परेको हुन्छ। यो कति 1 घन्टा लगभग लाग्छ होला यत्तिकै हिँड्यो भने पनि यो उकालो चाहिँ। तर हाबी नै हाबी छ, केहीको चिन्ता हुँदैन। खुल्ला बाटो छ, दुईवटा गाडी हिँड्छ भाइ, चारवटा भन्नै पर्दैन। त्यो गाई चाहिँ यसले चाहिँ दुईवटा साइकल लिएर गइरहेछ। यसले अलिक नसक्ने अवस्था हो, त्यो अलिक भर्खरको हो नि त, त्यही भएर लिएर जाँदैछ। यसले भर्खरको त के, यो 16-17 वर्ष पुगेको हो, तर चलाएको चाहिँ भर्खर भनौँ न। दुइटाले चाहिँ दुइटा लगिरहेछ। यता यसले यो अगाडि अगाडि आएको थियो, अनि त्यही भएर गाई चाहिँ हामी नाच्दै गइरहेछौँ। बालै फरेर हामी माथि झर्ना छ, झर्नामा गएर नुहाउनु पर्ने हुन्छ। झर्ना चाहिँ धेरै छैन, थोरै छ। यहाँदेखि यति माथि पनि छैन क्या झर्नाको हाइट, त्यही पनि झर्ना झर्ना भनेर भाइरल छ क्या, भाइरल। दिउँसो आउनुपर्छ, जोडीहरू मात्रै आउँछ क्या, नुहाउनु आउँछ क्या त्यहाँ गाई। हम जा रहा हूँ इसके पीछे पीछे। सो गाइज होइन, अब एकैचोटि माथि पुगेर भेटौँला होइन। सक्यो। अनि पानी पनि खान गइरहेको छु म। अस्ति त्यहाँ पानी थियो र म गएको, त्यो पानी चाहिँ छ कि छैन भनेर म हेर्न जाँदैछु। अस्ति चाहिँ यहाँ परनिर पानी थियो, अनि त्यही भएर म चाहिँ पानी खानु गइरहेको छु। केटाहरू पनि त्यता छ। बबाल हुँदैछ आज गाइज होइन, घाम पनि बबाल लागिरहेछ, पसिना पनि देख्न सक्नुहुन्छ, पुरै लुगा भिजिरहेछ। हाम्रो धारा चाहिँ आउनु लागिसक्यो, दुईवटा केटाहरू चाहिँ आउँदैछ कि पछाडि, हामी चाहिँ दुईजना अगाडि आइहाल्यौँ।
दुईजना चाहिँ आउँदैछ, एउटा चाहिँ राम्रोसँग आउँदैन कि चलाउनु, अनि त्यही भएर अलिक ढिलो हुन्छ, नत्र हामी त उड्ने हो नि सही सही बनाएर। तर यहाँ म पानी खान आएको, पानी नै आएको छैन जस्तो छ। पानी नै आएको छैन त भाइ, कहाँ कहाँ तल? गटङटङ बनाएर पानी नभेटेको, यहाँ माथिबाट खुस्काउनु पर्ने रहेछ। अहिले पानी खाँदैछ मजाले है भाइ पानी। हाम्रो जङ्गल चाहिँ यस्तै छ है, फेरि दामी। केटाहरू चाहिँ उताबाट आउँदै थियो, तर कता गएको नि, उस तलतिरै भ्लग बनाउँदैछ पागलहरू, के गर्नु अब होइन। त्यही हो, अब आजभोलि सबैलाई अब त्यही त नि, कहाँ जानु परेछ देखाएको छ हिँडेको छ होइन। त्यो ठाउँ चाहिँ बबाल छ कि गाई, यतातिर देख्न सक्नुहुन्छ हाम्रो जङ्गल। योभन्दा उता उता चाहिँ हामी ट्र्याक्टरमा दाउरा लिएर आउँछौँ क्या, यो बाटो छ नि त, यो बाटो सननन गएपछि दाउरा जाब कति हो कति, तर पहिलेको जस्तो दाउरा चाहिँ छैन आजभोलि, दाउरा चाहिँ छैन होइन। तर त्यही पनि अब खोज्नु त पऱ्यो त, रक्सी पकाउनु पऱ्यो नि, हामी मतुवाले हो, जहाँ रक्सी त पकाउनै पर्छ होइन। त्यही भएर हामी चाहिँ अब लिएर आउनुपर्छ। अब अरू मतवाली जतिले सब दाउरा लिएर आउँछ, हामी चाहिँ ल्याउँदैन। ए मतवालीहरूले सब ल्याउँछ, हामी म पनि मतवाली राई हो होइन। त्यही हो, तिनीहरूले अब बोतल ल्याउँदैछ होला, अब बोतलमा भर्ने, त्यही भएर पानी खाने। एउटाले खाइसक्यो पानी, ओइ लिएर आइसक्यौँ होइन,
हामीले पानी खाएर आइसक्यो। भ्लग पनि बनाउँदैछ। गाडीलाई यसो उचालिदिनु पर्यो क्या।
पानी सानी खाएर आइसक्यो होइन गाइस। हामीले यहाँ हाइवे रोड आइसक्यौँ।
गाडी कुदो
सो गाइस अब चाहिँ हामी पानी सानी खाने, अनि त्यही भएर लाग्नु माथितिर। हाम्रो साइकल चाहिँ यहाँ छ, ब्याग स्याग यता हाइवे रोड हो नि त, यो पुरै काठमाडौँ जाने हो नि त यो रोड। त्यही भएर हामी चाहिँ अब अलि माथि जानुपर्ने हुन्छ, अझै 6-7 किलोमिटर होला नेपाल जानलाई।
नभेटेको भयो यार।
सो गाइस चाहिँ उसले भेट्नु पर्ला होइन, माथि गएर। अब चाहिँ लास्ट ए ऊ छ क्या, लास्ट भइसक्यो, यहाँनिर घाम लागिरहेछ।
एक महिना ल दोस्तले गर्लफ्रेन्ड नभेटेको एक महिना पऱ्यो। ओइ दोस्त, ए भ्लगर, गर्लफ्रेन्ड नभेटेको कति भयो?
मेरो छैन यार,
बिजोग छ, भ्लग बनाउँछ, गर्लफ्रेन्ड छैन भन्छ।
गर्लफ्रेन्डको पीडित म यार। अनि त्यही अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि। यो केटालाई अलिक समस्या छ चलाउनु नआएर, तर त्यही पनि पहिले भन्दा त आइसकेको छ होइन।
तिमीले किन यो
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो गाइज माथि भेटौँला होइन। हामी चाहिँ यहाँबाट आइसक्यौँ होइन गाइज। अब चाहिँ हामी त्यो झर्नामा नुहाउनु पर्ने हुन्छ, किनकि त्यहाँ लास्ट गर्मी छ, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ यहाँनिर यो झर्नामा नुहाउनुलाई। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाइवे रोड पछाडि, अनि यो घुम्तीमा चाहिँ लास्ट अप्ठ्यारो छ नि त यो बाटो। अनि त्यही भएर यहाँ चाहिँ अलिक उ हुन्छ क्या, यहाँ के हुन्छ भन्दा एक्सिडेन्ट हुन्छ। अनि त्यही भएर हामी चाहिँ एक्सिडेन्ट हुन्छ र यहाँ बोर्ड चाहिँ राखेको छ होइन। यो बोर्ड देख्न सक्नुहुन्छ होला तपाईँहरू, आएर हेर्नु सक्नुहुन्छ। यो घुम्ती छ नि त, अनि यहाँ धेरै एक्सिडेन्ट भइरहेको हुन्छ, अनि त्यही भएर यहाँ चाहिँ बोर्ड सोर्ड राखेको छ। त्यही हो गाइस, बब्बाल घाम पनि लागिरहेको छ, बब्बाल पसिनाले पनि भिजिरहेको छ होइन। अब हामी चाहिँ नुहाउनु पर्ने हुन्छ, एकजना चाहिँ गएर नुहाउँदैछ। लास्ट गाह्रो छ कि गाइस यार। हाम्रो झर्ना चाहिँ फेरि बबाल छ, ठिक्कको छ झर्ना, तर भाइरल झर्नाकै यो चाहिँ, किनभने यहाँ चाहिँ मान्छे धेरै आउँछ होइन। मैले साइकल यहाँनिर राख्नुपर्ने हुन्छ, यहाँनिर। हेट। अब चाहिँ हामी यहाँ नुहाउनु पर्ने हुन्छ, बबाल छ क्या झर्ना, देख्नु सक्नुहुन्छ यहाँनिर झर्ना होइन। यहाँनिर चाहिँ बबाल छ क्या नुहाउने ठाउँ, यहाँ चाहिँ डुबाउँछ क्या यहाँनिर, अनि त्यही भएर यो पनि छ यहाँनिर। अब चाहिँ हामी नुहाउनु पर्ने हुन्छ। सो गाइस अहिले भेटौँला होइन। हामी चाहिँ नुहाएर पनि निस्किसक्यौँ होइन। अब चाहिँ हामी हाइवे रोडमा स्वाट्ट छिरिसक्यौँ, त्यही भएर त्यहाँदेखि पनि यता ओह्रो आइसक्यो। दुई भाइ केटाहरू अगाडि छिरिसक्यो, यो र म चाहिँ यहीँ हिँड्दैछौँ, यो अगाडि अगाडि, म पछाडि पछाडि होइन। सो गाइस अब चाहिँ हामी लगभग कति 3-4 किलोमिटर होला नेपालटार पुग्नु, 5 किलोमिटर छ भन्छ, तर ए यहीँ रहेछ बोर्ड रहेछ, 5 किलोमिटर रहेछ। आज हामी यहाँदेखि त्यहाँ बोर्ड रहेछ ठ्याक्कै, देखियो हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। भन भाइ, कुन दाइले? ए के गर्नुहुन्न, बिन्दासमा जाने हो, चिन्ता गर्नु पर्दैन केटा हो। सो गाइस जहिले भेटौँला होइन। हामी चाहिँ यहाँ अलिक रफ्तारमा जानुपर्ने हुन्छ। चाहिँ यहाँ अब नेपालटारको छेउछाउ आइसक्यो, यो साह्रै गएपछि नेपालटार आउँछ। केटाहरू चाहिँ यहाँ बसिरहेको छ होइन। अब हामी यहाँदेखि सर्ट जानुपर्ने हुन्छ उतातिर। सो गाइस त्यही हो, हामी अब निस्किनु पर्ने हुन्छ उतातिर। मैले चाहिँ भेस्ट पनि चेन्ज गरिसकेँ, त्यो अर्को मैले सर्ट लगाएको त्यो।
त्यो सर्ट त लास्ट भिज्यो क्या पसिनाले, त्यही भएर मैले भेस्ट पनि चेन्ज गरेँ गाइज। अब हामी जानुपर्ने हुन्छ, अहिले भेटौँला होइन। हामी चाहिँ नेपाल छिर्नु लागिसक्यौँ होइन। अब चाहिँ समय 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 जानुपर्ने हुन्छ। के भन्छ यसलाई? यसलाई कमान भन्छ अरे गाइज होइन। अब हामी चाहिँ यहाँदेखि कति कति 1 मिटर, 1 मिटर, 1 किलोमिटर, त्यस्तै 1 किलोमिटर होला।
कहाँ नेपाल
अब त्यहाँ गएर खाजासाजा खानुपर्ने हुन्छ होइन। त्यहाँदेखि हामी जानुपर्ने हुन्छ गाइज होइन। ठाउँ चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। बब्बाल छ।
के भन्छ
हाम्रो केटा यहाँ छ एउटा होइन, राइडर केटो।
के भन्छ कमान।
यो उता पनि देख्न सक्नुहुन्छ। हाम्रो एउटा केटा आएकै छैन, त्यो केटालाई राम्रोसँग चलाउन आएको छैन, मैले अघि पनि भनिसकेँ होइन।
त्यो मासु चाहिँ बजारमा पर्छ होइन। अनि मासु चाहिँ मेरो गाउँ जाने बाटो पर्छ।
त्यो चाहिँ अलिक बिस्तारै आइरहेछ र त्यसले पनि आउँछ होला। अनि हामी जानुपर्ने हुन्छ गाइज।
हुन्छ
गाइज हामी चाहिँ यहाँनिर नेपाल बजार पनि आइसक्यो होइन। अनि यहाँ चाहिँ अलिकति मेरो साइकल बिग्रिरहेको छ, अनि त्यही बनाउनु पर्ने छ। दाइ हुनुहुन्न रहेछ, अब एकछिन बस्नुपर्ने हुन्छ। नेपाल बजार चाहिँ यस्तै छ है गाइज। माथि अहिले माथि पुगेपछि देखाउँला होइन। ठिक्क छ, रमाइलो छ। म पनि फर्स्ट टाइम आएको, फर्स्ट त के भन्नु, कति वर्ष पछाडि आइरहेको छु म होइन। यस्तै छ। 1-1.5 वर्षमा आइयो होइन। सो गाइज अब चाहिँ हामी यहाँबाट माथि निस्किनु पर्ने हुन्छ, किनकि अब पानी पनि पर्नु लागेको छ। हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। फाइनली हामी चाहिँ यहाँ आइसक्यो होइन। यहाँनिर कहाँ अरे खालि बजारको नाम बिर्सिन्छु के अरे, तलबाट होइन, तलबाट हिँड न भनेको माथिबाट हिँडाएर मरो। सो गाइज हामी चाहिँ अब माथितिर जाँदैछौँ। ए यो बजारको नाम के अरे? अँ नेपालटार हो, नेपालटारमा आइसक्यौँ होइन गाइज।
सेती बगर, सेती बगर।
सेती बगर होइन नेपालटार, तर बिर्सेको बिर्सेको गर्छु म। अब चाहिँ हामी त्यहाँ चटपटे खानुपर्ने हुन्छ। केटाहरू यहाँ खानालाई रेडी हो, हामी आइरहेछौँ यहाँ। चाउमिन खान आइसक्यो होइन, हावा पनि बबाल आइरहेछ होइन।
70 रुपियाँ
अब केटाहरू चाहिँ यता छ, खानालाई रेडी हो, पैसा बटुल्दैछ। केटाहरू पुरै थाकेर मस्त छ होइन। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। कति 2-2.5 घन्टामा पुगिन्छ भनिरहेको छ। अब के हुन्छ, जाँदै जाउँ, कति घन्टा पुगिन्छ तपाईँलाई म भनिहाल्छु गाइड छ होइन। सो गाइड अहिले भेटौँला होइन।
फाइनल्ली अब चाहिँ चटपटे खाइसक्यो।
अब चाउमिन पनि खाइसक्यौँ होइन, एकै खाइसक्यौँ होइन, खाँदैछौँ। केटाहरू धमाधम रेडी। अब चाहिँ हामी जानुपर्ने हुन्छ यो खाएर उकालो लुइँ 1-1.5 घन्टाको बाटो, कति 2-2.5 घन्टा होला। त्यहाँदेखि ठाडो पुच्छर लगाएपछि लागेको छ लागेको छ लागेको छ, अनि माथि पुगेपछि भेटौँला होइन गाइस। त्यही हो केटाहरू धमाधम होइन। सो गाइस अहिले भेटौँला होइन। जब निस्किसक्यौँ, लगभग 1 घन्टा जति बस्यो होला होइन। केटाहरू रेडी भइसक्यो हिँड्नुलाई। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ, तर पानीको थोपा देखिरहेको छु, तर के हुने हो थाहा छैन। अब यहाँनिर माथि आइसक्यो होइन, केटाहरू अगाडि हिँडिरहेको छ टक्कसँग। पानी चाहिँ बवाल परिरहेछ, तर हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। पानी चाहिँ बवाल परिरहेछ गाइज होइन। हाम्रो एउटा केटा चाहिँ अलिक गाह्रो छ, यो केटा अलिकति होइन अस्ति भर्खरदेखि त सिकेको, अनि त्यही भएर अलिक गाह्रो छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। बवाल छ होइन ठाउँ चाहिँ। म पनि फर्स्ट टाइम हिँडेको, हिँड्नु चाहिँ यो बाटो, तर के हुन्छ अब जाउँ होइन। पानी पनि पर्दैछ, पानी चाहिँ भन्नै पर्दैन, पानी चाहिँ माथिबाट पर्दैछ आउँदैछ। अनि हामी चाहिँ यहाँ माथि कति 1-1.5 घन्टा लाग्छ, 2-2.5 घन्टा लाग्छ भन्दैछ, तर जानुपर्छ। 2-2.5 घन्टाको बाटो होइन। 2 बजिसक्यो होला, 1:30 हुन लाग्यो होला। अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ यहाँ निस्किसकेको छौँ। यो के ठाउँ अरे, यो डाँडामा हामी नेपाल बजारदेखि निस्क्यौँ। यो डाँडामा पानी चाहिँ बबाल आएर छ। अनि हामी चाहिँ एकछिन बसिरहेको यहाँ घरमा। एउटा केटा चाहिँ माथि जाँदैछ, यो हिँड्ने चाहिँ यो अलिक सक्दैन नि त, यो उकालो हिँडाउन, अनि त्यही भएर भर्खर सिक्दैछ नि त। अनि त्यही भएर हामी चाहिँ जानु लाग्यो। अब पानी पनि घाम पनि परिरहेको छ क्या, अनि त्यही भएर चाहिँ अलिकति समस्या। यो मेरो उकालो चाहिँ जानु चाहिँ जाँदैन जस्तो लागिरहेछ, किनभने मेरो टायर अलिक खिएको छ क्या, अनि त्यही भएर अलिक समस्या आउला होइन। केटाहरूको त गोटी ठुल्ठुलो छ, निस्किहाल्छ। मेरो त त्यो अघि त्यहाँ उकालोमा त निस्केकै छैन, अब जे गरी निकाल्नु त पऱ्यो होइन। पानी आयो गाइस, केटा यो थाकेर यहाँ बसिरहेको छ। अब सो हामी चाहिँ माथितिर जानुपर्ने हुन्छ यो डाँडामा स्वाट्टै। अनि कहिले फर्किने हो थाहा छैन, कहिले होइन भरे फर्किने हो। हामी चाहिँ यो डाँडामा आइसक्यो होइन। अब यहाँदेखि अझै माथि 2 किलोमिटर जति हिँड्नुपर्ने अरे माथिपट्टि होइन, 2-2.5 घन्टा लाग्छ भनेपछि यहाँ हुँदा नि गाइस। त्यही भएर हामी चाहिँ लास्ट पसिना होइन कुत्रुकै पाएर क्या यार।
त्यहाँ भेष लगाएको, भेष पनि पुरै लुत्रुकै बनाएर फेरि अहिलेकै सर्ट लगाएर निस्किरहेको छु उकालो चाहिँ। अब चाहिँ यहाँदेखि अब चाहिँ नो स्टप जाने हो भन्नेको, अब के हुन्छ हेरौँ होइन। तर पानी चाहिँ यो पारी पारी बबाल परिरहेछ, हाम्रोतिर चाहिँ पानी नै परेको छैन। यो गाउँ पनि बबाल छ कि, यो गाउँ पनि अलि पातलो रहेछ होइन। तर म होइन यस्तो गाउँ यस्तो घरमा चाहिँ म बस्दिनँ होला, मलाई लास्ट अलि अप्ठ्यारो लाग्छ, जङ्गलै जङ्गलको घर होइन। सो गाइज हाम्रो चाहिँ यो एउटा केटा यहाँ मुसु मुसु हाँसिरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँदेखि माथि। सर्टकट बाटो भन्छ त्यहाँ, तर सर्टकट बाटो चाहिँ होइन, हामी हिँडेको भए पो सर्टकट बाटो चढ्नु होइन, यसलाई बोक्ने कुरा भएन। मेरो त हलुङ्गै छ, केटाहरूको फलामको छ, त्यही भएर अलिक गाह्रो छ। मेरो त आल्मुनियमको हो नि त, त्यही भएर हलुङ्गै छ। तर पछाडि देख्न सक्नुहुन्छ बबाल छ नि त। यो त्यो पुलको ए त्यो पुल कहाँको भन्नुहुन्छ भने त्यो पुल चाहिँ कहाँ अरे केटिएम जाने बाटो रोडै, त्यो चाहिँ हाइवे रोड पुरै। अनि एउटा केटा आउँदैछ सर सर खोलेर, यसलाई पनि अलिक मार्का परेछ। अनि यसलाई एउटा मार्का परेको, यसलाई चाहिँ अगाडि नै हिँड भनेको, यो चाहिँ एकैचोटि यहाँ आएर बसेछ कि। हामी कुद्दा कुद्दा आएर नभेटेर केटालाई त्यहाँ बाजेलाई सोधेको, ए एउटा त त्योमा के अरे तपाईँहरू जस्तो चढेर चाहिँ होइन डोर्याउँदै चाहिँ गएको छ भन्थ्यो। अनि त्यही भएर म त सरसरी आएको हो कि भन् त। फेरि होइन भिरतिर पस्यो भने त कसले देख्छ, हामी माथि त्यो मुनि छ भने देख्छ देख्दैन नि, सोध्नु त पऱ्यो। त्यही भएर हामी त यस्तोमा आएको होइन।
यस्तो बाबु जस्तै उ त्यो बाटो देखिरहेको छ, त्यो बाटो देखिरहेको नि, त्यो बाटो।
सो गाइज माथि गएर भेटौँला होइन। हामी चाहिँ माथि यो कुन गाउँ हो थाहा छैन, यहाँ आइसक्यो होइन। अनि हामी चाहिँ अब केटाहरू एकजना केटा गइसक्यो, एकजना यहाँ छ होइन, एकजना यहाँ छ। हाम्रो भ्यू चाहिँ बबाल देखिरहेछ, तर आज अलि अँध्यारो छ क्या, दिन पनि लास्ट गाह्रो छ होइन। सो गाइज माथि गएर भेटौँला होइन। बाटो आइसक्यो, अब नजिकै छ गढी जानलाई। पुग्नु लाग्यो, आधी बाटो के आउने पुग्नु लाग्यो। केटाहरू पानी खाँदैछ धमाधम, भाइले पानी ल्यायो। भाइको नाम के हो?
रञ्जित भाइले पानी ल्याइदिएको।
रन्जित भाइले ल्यायो पानी। रन्जित के हो? मगर राई हो? राई हो?
आफन्तै पनि कुन राई?
तिमी राई हो? कुन राई हो? म पनि चाम्लिङ राई हो त।
ओ केटा ए भाइ भेट्छ अहिले।
हामी चाम्लिङ चाम्लिङ भेट भयो, चाम्लिङ चाम्लिङ भाइले पानी ल्यायो होइन। मैले भ्लग बनाउने चाम्लिङ, उता पानी ल्याउने चाम्लिङ होइन गाइज। सो गाइज अब माथि गएर भेटौँला होइन। ठाउँ चाहिँ त्यो रहेछ होइन। सो गाइज हामी चाहिँ आइसक्यौँ होइन, ठाउँ चाहिँ त्यो रहेछ। अब गाइज हामी चाहिँ अब जानुपर्ने हुन्छ, केटाहरू आउँदैछ धमाधम। अनि यहाँ भ्यू देख्नुहुन्छ नेपालटार बजार बवाल छ होइन। हामी चाहिँ यति माथि आएको कि लगभग 2 घन्टा जति लाग्यो होला होइन गाइज। कति 3 बजिसक्यो, 3:30 भइसक्यो गाइज। अब माथि गएर भेटौँला होइन गाइज। ल गाइज पसलमा आइसक्यौँ होइन। अब चाहिँ हामी के के सामान पनि लिनुपर्ने छ। अनि यहाँनिर हामी चाहिँ आइसकेको छौँ। अब खाजा खानु पऱ्यो नि त, भोक लागिरहेको छ अघिदेखि हिँडेको हो होइन। तर हुस्यो चाहिँ बबाल लाग्दो रहेछ क्या यता, यता चाहिँ हुस्यो बबाल लाग्दो रहेछ होइन। देख्न सक्नुहुन्छ हुस्यो बबाल छ हुस्यो होइन गाइज। यता हाम्रो स्कुलहरू होइन गाइज, अहिले भेटौँला। सो गाइज हामी चाहिँ यहाँ गढीमा चाहिँ आउनु त आइयो, तर अब भ्यू टारतिर लाग्दैछौँ। तर हुस्यो चाहिँ बबाल लागिरहेछ क्या यार, हुस्योले ल्याङ हानेको अलि राम्रोसँग नदेखिने भयो होइन। त्यही पनि हामी जाँदैछौँ। 4 बज्नु लागिसक्यो, 4 बज्यो क्या अरे। अब पानी त सुरु भयो गाइज, दुईजना गइसक्यो उता। सो गाइज माथि गएर भेटौँला होइन। आज चाहिँ ठाउँ यस्तो छ क्या, पुरै अँध्यारो, देख्नु केही देखेको छैन। फाइनली गाइज हामी चाहिँ आइसक्यो यो ठाउँमा होइन। अब हामी भ्यूटारमा चढ्नु लाग्छौँ, केटाहरू चढ्नु लाग्छ भ्यूटार। सो गाइज हामी चाहिँ अब आइसक्यौँ, यो केटा पनि आइसक्यो। अब हामी चाहिँ यो माथि चढ्नुपर्ने हुन्छ, यो माथि चाहिँ चढ्ने ताला साला लगाएको रहेछ होइन। सो गाइज हामी चाहिँ अब जाँदैछौँ यहाँनिर। अहिले लाउँला पख्न गाइज। सो गाइज हामी चाहिँ होइन यहाँनिर एउटालाई टिका लाउनु पर्ने भनेछ। सबैले लगाइदिए टिका भाइ, प्रिन्सले लाउँदैन, ऊ अलिक खै लाउनु मान्दैन होइन गाइज। म चाहिँ यहाँ बसेर खाउँ भनेको, पानी आउने भयो। ढोका चाहिँ खोलेको छैन जस्तो छ, त्यो झ्याल भए भने चढ्नु त हुन्थ्यो। सो गाइज यो बदमासीहरूले यहाँ चाहिँ झ्याल स्याल पनि खोलिसकेछ, ठाउँ चाहिँ यस्तो छ होइन। सो गाइज अब चाहिँ हामी यहाँनिर अब एकछिन होइन रफ्तार गर्नु भने यहाँ बदमासहरूले झ्याल स्याल फोडेर पनि यो माथि चढ्नु चाहिँ चढेछ। सो गाइज यस्तो छ ठाउँ, बवाल छ होइन।
तिम्रो भिडियो बनाउनु, मेरो भिडियो बनाउनु।
हामी चाहिँ यहाँ टपमा पनि छिरिसक्यो होइन गाइज। अब चाहिँ हामी यो टपमा छिरेपछि अब हामी खाजासाजा खानुपर्ने हुन्छ। बवाल छ भ्यू चाहिँ होइन, तर आज पानीले ल्याङ हान्यो अनि त्यही भएर यो भ्यूहरू चाहिँ देखिँदैन।
योदेखिको यो साइड चाहिँ पुरै हिमाल देखिन्थ्यो अरे भन्छ केटाहरूले। म चाहिँ फर्स्ट टाइम आएको, तर आज चाहिँ हुस्सो लागेर छैन। केटाहरू पुरै यहाँ अब खाजासाजा खानेकुरा हुँदैछ। हामी चाहिँ खाजा पनि खाइयो होइन गाइज, पानी पनि छुसछुस परिरहेछ। तर यो ठाउँ चाहिँ बबाल छ क्या होइन, किनभने यो ठाउँमा चाहिँ विकास चाहिँ परेकै हो क्या। यो यस्तो ठाउँमा पनि होइन विकास चाहिँ भन्ने बबाल हो क्या, रोड पनि बबालै छ। त्यही हो गाइज होइन, हामी चाहिँ उहाँदेखि आइयो है, यो ठाउँमा आइयो। तर यो ठाउँमा हो केटा हो विकास चाहिँ राम्रो परेको है, हो कि होइन? हो कि होइन? सो गाइज यो ठाउँमा बबालै हो होइन। सो गाइज अब केटाहरू लागिसक्यो होइन, हामी चाहिँ अब खाजासाजा पनि खाइयो लाग्यो होइन गाइज। अब चाहिँ हामी जाँदैछौँ अब फेरि अर्को यो नयाँ अरे, अब पुरानो ठाउँमा जाँदैछौँ। पुरानोमा चाहिँ बवाल छ अरे कि गाइज। त्यहाँनिर चाहिँ के के छ भन्दाखेरि, तर ठाउँ चाहिँ यस्तो छ होइन, पुरानो ठाउँमा चाहिँ के छ भन्दाखेरि ढुङ्गाकै छ अरे क्या सब ठाउँहरू। अनि त्यही भएर हामी त्यहाँ जाँदैछौँ। अब यहाँ हामी खाजा पनि खाइयो, अब हामी लाग्नुपर्ने हुन्छ बाहिर। अब केटाहरू जाँदैछ होइन धमाधम। सो गाइज अब बाहिर गएर भेटौँला होइन। त्यही हो गाइज, हामी चाहिँ यहाँ आइसक्यो होइन। यो के रे, कुन ठाउँ रे? गढी, पुरानो गढी आयो। अहिले नयाँ गढी चाहिँ बबालै लाग्यो, अब पुरानो गढी हेर्नु गइरहेछ। सिँढी चाहिँ यस्तो बबाल छ होइन, दामी छ होइन। हामी चाहिँ जाँदैछौँ माथिनिर हेर्नलाई, कटकटङ बनाएर जाँदैछौँ हामी माथि, कडक छ। सो गाइज माथि गएर भेटौँला होइन। त्यहाँ निस्किसक्यौँ होइन, अघि म त्यहाँ आधी बाटो मात्रै गरेको भ्लग, त्यही भएर म चाहिँ निस्किँदैछु। बबाल छ क्या ठाउँ चाहिँ होइन, देख्नु सक्नुहुन्छ। म चाहिँ मास्तिर चाहिँ गइरहेको छु, यता पनि छ बस्ने ठाउँ, यता पनि छ, बबाल छ क्या भ्यू चाहिँ। यो सब होइन, यो चाहिँ सब ढुङ्गाको बनाएको के, यो सब ढुङ्गा काटेर बनाइराखेको हुन्छ। यहाँ देख्नु सक्नुहुन्छ ढुङ्गा पुरै काटेर बनाएको, यो केही ऊ होइन क्या, इँटा सिटा होइन, पुरै ढुङ्गा काटेर चाहिँ क्या दामी निकालेछ। यो हुन्छ नि प्लेट, पर ठुल्ठुलो घरहरू बनाउन प्लेट लाउँछ नि, त्यस्तै बबाल छ क्या। त्यो प्लेट किन्नु भन्दा त यस्तो ढुङ्गाकै लाउनु बबाल हुन्छ नि त। यो देख्नु सक्नुहुन्छ होइन, बबाल छ। सो गाइज म चाहिँ यो भन्नाले माथि जाँदैछु, कस्तो छ हेर्नु होला है त, बबाल छ कि गाइज। म पनि फर्स्ट टाइम आएको यहाँ होइन, यो देख्नु सक्नुहुन्छ बबाल छ। सो गाइज भ्यू चाहिँ बबालै देखिन्छ भनौँ न होइन, ठाउँहरू चाहिँ बबाल छ गाइज, बबाल बबाल। चढिसक्यो यहाँनिर हेर्नु होला होइन, ठाउँ चाहिँ यस्तै छ क्या, बबाल छ, यस्तो दामी छ क्या ठाउँहरू है होइन। हाम्रो केटाहरू यहाँ तल छ, म चाहिँ यहाँ आएको। पुरै यस्तो दामी छ क्या ठाउँ। यहाँनिर नेपालको झन्डा पनि रहेछ माथिनिर। अनि केटाहरू चाहिँ यहाँ पुरै होइन अब फोटोसोटो खिच्दैछ। अनि म चाहिँ अब यहाँ यसो भ्लग हानिदिएको, देख्नु सक्नुहुन्छ यहाँनिर होइन। अनि त्यहाँनिर राजाको मूर्ति पनि रहेछ क्या, अनि त्यही भएर बबाल छ, त्यो मूर्ति पनि छ, हेर्नु देख्नु सक्नुहुन्छ। त्यहाँनिर घोडामा मस्तसँग चढिरहेछ होइन। त्यो गाइज होइन, अहिले भेटौँला। तल पनि झरिसक्यो। अनि म यस्तरी उडेर जाँदैछु होइन गाइज। अनि हाम्रो यहाँ चाहिँ केटाकेटीहरू आएर खेल्नु मिल्छ यहाँनिर। र न हाम्रो एउटा केटा खेलिरहेको थियो, त्यो अघि झुन्डै लड्यो होइन। अनि यहाँनिर पनि खेल्नु मिल्छ, यहाँनिर चट्ट बसेर यस्तरी क्या घुम्दैन त मोरा। ए my lord, रिङ्गटा चलो। सो गाइज अनि यहाँ पनि एउटा केटा चढेको थियो यस्तरी यस्तो गरेर, तर म यहाँबाट चाहिँ जाँदिनँ, अघि यो पल्टेको थिएँ जाँदिनँ, लास्ट डर लागिरहेको छ होइन। सो गाइज अब होइन म चाहिँ अहिले भेटौँला, अब भ्लग पनि धेरै लामो भइसक्यो होइन। सो गाइज अब त मेरो भ्लग यति नै हो गाइज।